विजय सर, अगाडि बढ्नुहोस् त।
म सम्पूर्ण मेरा 34 नम्बर समष्टि जनसाधारणलाई र जनतालाई म विशेष गरी धन्यवाद दिन चाहन्छु। उहाँले निर्दलीय उम्मेद्वार उठ्दा उठ्दा पनि यत्रो मलाई माया गर्नुभएको छ, त्यसको निम्ति म उहाँलाई एकदमै धन्यवाद दिन चाहन्छु। म आज खुसी पनि छु र किनभने विदुरको सपना छ, त्यो सपनालाई पुरा गर्नको निम्ति चाहिँ विकास राई खडा भएको छ र सम्पूर्ण 34 नम्बर समष्टि यहाँ खडा भएर आज हामी यसरी अगाडि बढिराखेका छौँ।
नव सरले हिजो मात्र तपाईँलाई अपिल पनि गरेको थियो कि हामी सबै मिलेर नै काम गर्नुपर्छ भनेर।
त्यो सरको आफ्नो आफ्नो विचार हो, यसमा म कुनै कमेन्ट गर्न चाहदिनँ।
जितप्रति एकदमै तपाईँ के ठान्नुहुन्छ? निश्चित ठान्नुहुन्छ?
जितप्रति म के भन्छु भने हेर्नुहोस्, आज म भर्खर जाँदैछु, नामाङ्कन भर्दैछु र म जितप्रति अहिले तपाईँहरूसँग म पूर्ण भन्न चाहन्छु, किन जित चाहिँ हाम्रो निश्चित छ।
भाइको सपना के थियो दाजु?
भाइको सपना 34 नम्बर समष्टि मात्र नभएर समस्त कालिम्पोङलाई एउटा सपना बोकेको थियो, जुन चाहिँ राम्रो कालिम्पोङ र राम्रो समष्टि बनाउने उहाँको एउटा उयो छ। त्यसको निम्ति चाहिँ आज हामी कटिबद्ध भएर हामी सम्पूर्ण 34 नम्बर समष्टि यसरी अघि बढिराखेका छौँ।
विकास राईको चुनावी मेनिफेस्टो के हो?
तपाईँले पार्टी पनि छोड्नु भएको हो?
त्यो चाहिँ अहिले हामी भनिहाल्दैनौँ, हामी केही दिन पश्चात तपाईँको अगाडि हामी सार्वजनिक गर्नेछौँ।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट तपाईँ बाहिर।
तपाईँले पार्टी पनि छोड्नु भएको? तपाईँ पार्टीमै हुनुहुन्छ होइन? पार्टीमा चाहिँ?
म छुइनँ, मैले राजीनामा दिइसकेको छु र तपाईँहरूले देखिराख्नु भएको छ, तपाईँहरूकै अगाडि मैले राजीनामा दिएर यसो र स्वतन्त्र उम्मेद्वारकोमा म खडा भएको छु।
तपाईँ स्वतन्त्र उम्मेद्वार हुनुहुन्छ, यदि भोलिको दिनमा बोर्ड गठन गर्नुपर्दा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चालाई या अन्य पार्टीलाई समर्थन गर्नु परेको खण्डमा के हुन्छ त?
त्यो समयले बताउँछ। अहिले म त्यसको प्रक्रिया गर्न चाहन्न।
भोलिको दिनमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका प्रत्याशी नवरत्न प्रधानले एउटै टेबलमा आएर मिल्ने कुरा आयो भने तपाईँको के हुन्छ रणनीति?
म त्यसमा के भन्न चाहन्छु, उहाँको टेबलमा म कहिले पनि आउँदिनँ। मेरो तमाम जनताहरूलाई म धोका दिन चाहदिनँ।
जी बहिनी, अगाडि जाउँ, यहाँ। सरी, अलिकति जान्छु नि।